फाइनल्ली साथीहरू, हामी चाहिँ गणेश चोक, भालु चोक आइपुग्न आँट्यौँ। गणेश चोक भन्दा पनि यहाँ वरिपरिको पुरै अब चाहिँ अलिअलि खुल्न थाल्यो है साथीहरू। अँध्यारै छ हौ अझै, आम्मामा, पुरै अँध्यारो छ। यसलाई चाहिँ बमिटै आएछ। ऊ पर गएर बमिट गर्दैछ कि।
कहाँ हो?
ऊ यतापट्टि। मुख बजार चाहिँ मस्त एकदम सफा टाइपको देखिरहेको छु आज। हाम्रो ताप्लेजुङभन्दा त धेरै राम्रो रहेछ यार फिदिम बजार त। गुड मर्निङ साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो अर्को नयाँ भिडियोमा। I hope हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म एकदमै छिटो उठेँ है, आज पनि फेरि नै। आज कति बजिसकेछ भने साथीहरू, घडी हेरौँ, बजेछ 4 बजेर 5 मिनट गइसकेछ होइन, 4 बजेर 5 मिनट गइसकेछ। आज सधैँ चाहिँ म चाहिँ सधैँ गेम खेल्न जान्थेँ, अब हिजो पनि गएन। आज चाहिँ म जाँदैछु साथीहरू, आज हाम्रो फ्राइडे छुट्टीको दिन, म त्यही भएर छिटो पनि उठेँ। आज जाँदैछु म इलाम, तर म मात्रै होइन, मेरो ओइ जामा लाउने स्कुटर उता राख्नु भनेको त झन्डै लडेँ यार। म मात्रै होइन, मेरो श्रीमतीजी पनि, बुढी र म चाहिँ जाँदैछौँ इलाम। इलाममा सानो काम छ, त्यही भएर हामी इलाम जाँदैछौँ। अब हेरौँ के के हुन्छ साथीहरू। आज शुक्रबार छुट्टीको दिन, बुढी र मेरो यात्रा हुने पऱ्यो इलामसम्मको लागि होइन। आज मैले चाहिँ स्कुटरलाई चाहिँ त्यहाँ पर पुर्याएर राखिदिइसकेँ। अनि मेरो पुन्टे बाइक पनि यहाँनिर छ, यसलाई पनि सधैँ चाहिँ म बिहान बिहानै दौडाउँथेँ। आज चाहिँ यसलाई पर लगेर राख्छु, पर भने के त पर लगेर राखिदिनु पऱ्यो। अब यो त हुन्छ कि बाइकलाई पर लगेर राख्ने। बुढी रेडी हुँदैछ नि, बुढी रेडी जानुको लागि। हामी आज दुईजना मात्रै यात्रा गर्ने हो साथीहरू। हजुरले सम्झिँदै हुनुहुन्छ केमा जाने होला भनेर होला है। अब यो बाइकलाई म एकछिनको लागि यहाँ लाइन लगाएर राख्छु। ल, स्कुटर पनि त्यहाँ राखेँ, बाइक यहाँ राखेँ। अब म मेरो पुन्टे गाडीलाई, ए हेलमेट त राख्नु बिर्सेछु हौ, हेलमेटलाई पनि एकछिन यहीँ राखौँ न, सधैँ जस्तै पो सम्झिँदो रहेछु म त, हेलमेट सेलमेट लाएर हिँड्ने भनेर नि। भाइहरूले चाहिँ मलाई अघि नै फोन गरिसकेको थियो गेम खेल्नु जाने भनेर, तर म आज गेम खेल्नु चाहिँ जाँदिनँ। फाइनल्ली साथीहरू, हामी चाहिँ आज जाने यसमा। ओइस, बाटोमा अत्याधिक जाडो छ नि त, जाडो छ। अब जाडोबाट त केही मात्रामा त बस्नु पऱ्यो, चिसोमा सकिँदैन। अनि फेरि यो हाम्रो बाइकको पछाडिपट्टि बस्ने सिटै भएन क्या साथीहरू, यो दोस्रो पर्सन बस्ने सिट भएन। यो यहाँ अब यस्तोमा त बुढी त बस्नु सक्दैन, जाँदा त बाइकमा सजिलो हुन्थ्यो। त्यही भएर अब हामी जाने भयौँ हाम्रो पुन्टे गाडीमा है, यसमा जाने हो। मैले यसलाई स्टार्ट पनि गरेँ। पुन्टे गाडी पनि हाम्रो अत्याधिक फोहोरै फोहोर छ साथीहरू, उफ, गनाइराखेको छ। अब यसो आज बुढीले भमिट गर्छ होला है, छिटो छिटो जाने हो। अलिकति यहाँ धुलै धुलो छ, म यो धुलो पनि सबै पुस्नुपर्ने छ अगाडिपट्टि। आम्मामा, यो सिसामा कहाँदेखि आएको यत्रो धेरै धुलो? यो सबै सरसफाइ पनि गर्छु साथीहरू अगाडिको। अब अगाडि चाहिँ फेस चाहिँ पुस्छु अलिकति, धुलोहरू त पुस्नै पऱ्यो नि। हाम्रो बिल बुकहरू यहाँ छ, बिल बुक त छैन यार। ल हो, बिल बुक छैन, बिल बुक पऱ्यो कहाँ त? यहाँ त छैन। यो धुलो त कति धेरै रहेछ हौ, आमामामा धुलो। बिल बुक त यहाँ त छैन, बिल बुक त कहाँ छ? बिल बुक कहाँ छ? बिल बुक कहाँ छ? ल साथीहरू, म अब एकछिन बिल बुक खोज्नु पऱ्यो, यसलाई पुसपास पार्नु पऱ्यो। अनि यो बाइक र स्कुटरलाई लगेर पर राख्छु गाडीलाई निकालेर, अनि त्यसपछिबाट एकछिनमा भेटौँ ल साथीहरू। ल साथीहरू, मेरो बुढी चाहिँ यसरी अब रेडी हुँदैछिन्। यो चाहिँ मेकअप होइन अरे, सधैँ सधैँ मैले गाली खान्थेँ कि यो चाहिँ मेकअप होइन अरे। यो चाहिँ के पऱ्यो बुढी?
सनस्क्रिन र मोइस्चराइजर लगाएको।
सनस्क्रिन र मोइस्चराइजर लगाएको अरे। अब म पनि सनस्क्रिन, मोइस्चराइजर र सनस्क्रिन लगाउँछु म पनि साथीहरू होइन। यो अनुहारलाई त फुस्रो भइरहेको छ नि त, यसलाई चिल्लो बनाउँछु म पनि। अनि भेटौँ ल साथीहरू अहिले एकछिनमा फेरि। आज हामी कहाँसम्म यात्रा गर्दैछौँ बुढी भनिदेऊ त?
यति नजिकदेखि चाहिँ नखिच्नु न, तल उयोहरूको भने जस्तो के अरे।
के चाहिँ हो?
सबै
टाढा टाढा छ त यहाँ।
यत्रो यत्रो अनुहार निकाल्नुलाई खिचेको।
होइन हौ, टाढा छ हौ, 10 मिटर टाढा देखिरहेछ क्या।
भयो।
हामी जाँदैछौँ इलाम साथीहरू, इलाममा काम छ, इलाम पुगेर आज आउनुपर्ने छ। एकदम ढिलो भइसक्यो, 4 बजेर 13 मिनट गइसक्यो साथीहरू। कतिखेर हो अब साथीहरू? मेरो पुन्टे चाहिँ अघि, यो पुन्टेलाई चाहिँ अघि बाहिर छोडिदिएको थिएँ। पुन्टु आऊ त, ल तल बस तल।
यता खोइ कहाँ पो जान्छ अघि उता। यसलाई चाहिँ आज राति नै पिसाब फेर्न छोडिदिएको थिएँ, उसको घरभित्र गएर बसिहाल्छ हौ। ऊ पर उसको घर छ कि त्यहाँभित्र गएर बसिहाल्छ। मैले गाडीलाई स्टार्ट गरेर रेडी पनि गरिसकेँ। अब अगाडिपट्टि पुछेँ पनि, पुछ्दा त त्यस्तो ऊ भएछ, पुरै कुनै ऊ देखिरहेको रहेछ। अब यसलाई अझै मजाले पुछ्नु पऱ्यो क्या, यसलाई मजाले पुछ्नु पऱ्यो। यसको यो अघि खोलिदिनु पर्ने रहेछ झ्याल। यो झ्याल खोलेर हावा जाने बनाइदिइराखौँ। अगाडिको स्क्रिन त यसले नपुसी त नहुने रहेछ नि। ओइ कत्रो डुङ पारिदिएको हौ मैले, त्यसको लकै भाँचिने गरी डुङ पारिदिन्छु त हौ म पनि। हेट अगाडिपट्टि चट्ट पुस्ने हो सिसालाई, त नपुसी त नहुने रहेछ। अलिअलि मात्रै पुसेको क्या, धोएको पनि थिएन, धेरै भयो नि त नकुदाएको। अस्तिको शुक्रबार एकछिन कुदाएको थियौँ, धुलै धुलो भएर, बाटो धुलै धुलो छ नि, धुलै धुलो भएर आएको थियौँ। अहिले त फेरि अगाडिको स्क्रिन त मेरो माया तिमीलाई हो। बरु यो रुमालले भन्दा त उसले पो राम्रो पुस्दो रहेछ हौ साथीहरू, हातैले। यो पनि पुसिसकिहाल्यो है। यहाँ अगाडिपट्टिको पनि यसलाई चिटिक्क बनाएर पुस्ने हुन्, पुस्ने हुन्। रक्षा हेर्नुहोस् भगवान्। ल अब एकछिन हावा खाओस्, भित्र हावासावा घुमोस्। अनि अब पुन्टोलाई पनि म थुनिदिन्छु। यो पनि थुन्दै अब बुढी रेडी भइसकिन् होला, त्यस पछाडि जाने। अब म गाडी निकाल्नु पऱ्यो। बुढी जाउँ है छिटो, रेडी भएर आएकै छैन क्या। फाइनल्ली साथीहरू मैले मेरो पुन्टे गाडीलाई त्यहाँ बाहिर पनि निकालिसकेँ होइन। अब हामी रेडी भइसक्यौँ, अब जाने हो इलाम। निकै टाइम गइसक्यो, बजिसकेको छ अहिले 4 बजेर 33 मिनट। यो बाहिरको बत्ती मार त। अहिले छोरीले मार्छ पर्दैन, छोडिदिनु, सब बलिराखोस्। छोरीले मारिहाल्छ नि त्यो गेटको पनि। ल जाऊ, गेट खुल्लै होस्। ल अब बुढीले चेन गेट पनि बन्द गरिसक्यो। यो बाइक र स्कुटर त्यहीँ होस् ल, आज यता नराख्ने, भरे आएर सार्ने, ए भरे पनि फेरि निकालिहाल्नुपर्छ।
यस्तो गरेर त्यहाँबाट तान्नु न।
गेटै खोलेर जानुपर्ने भयो। बसिरहेको पुन्टु, ल बन्द गर त। अब हामी रेडी भइसक्यौँ। अँध्यारो छ वरिपरि चाहिँ साथीहरू, यस्तो मौसम पुरै पुरै मौसम चिसो छ। चिसोमा तातो तातो ज्याकेट लगाएको। अब इलामतिर त चिसो नहोला, बिच बाटोमा चाहिँ अलिक चिसो हुन्छ होला। फाइनल्ली साथीहरू हामी, ओए कत्रो डुङ बनाएको, रक्षा हेर्नुहोस् है भगवान्, डुङ गरे पनि कत्रो। अहिले बजेछ साथीहरू 4 बजेर 37 मिनट गइसकेछ।
होइन,
अनि कम त धेरै टाइम गइसक्यो त, एल्याङ उलुङ गर्दा गर्दै गर्दा गर्दै कम त धेरै टाइम गएन। ओए बिस्तारै हौ, कत्रो डुङ बनाएको हौ, कत्रो त डुङ डुङ पारेर हाम्रो गाडीको उनै जान्छ होला हौ, के अरे। आमामामामा, अनुहारमा त सबै सेतै भएछ त, सनस्क्रिन लगाइदिएको त। उमाथि लागिरहेछ है आँखा छेउमा। ल साथीहरू, अब हामी इलामसम्मको यात्रा तय गर्दैछौँ। इलाम पुगेर आउनुपर्ने छ। बुढी अघि पनि मैले भनेको थिएँ नि, मेरो बुढी फाइनल्ली रेडी भइसक्यो नि इलाम जानेको लागि। अनि छुर्पी निकाल्दैछिन् हो बिहान बिहानै।
जाउँ न बाबा।
छुर्पी निकालेर छुर्पी नखाइकन भरे बमिट हुन्छ अरे कि, त्यही भएर। ल साथीहरू, अहिले बाटोमा भेट्नुपर्छ ल। फाइनल्ली साथीहरू हामी आइपुग्यौँ काबेली, काबेली नदी, काबेली खोला नै भनौँ न। रक्षा हेर्नुहोस् भगवान्, हे काबेली माता भनेर भन्नुपर्ने हुन्छ यहाँ चाहिँ। यहाँ आइपुगेपछि भाइब चाहिँ बेग्लै हुने के, तर बाटो चाहिँ कच्ची छ साथीहरू, वरिपरि यस्तो अँध्यारो छ यहाँको।
अलिकति चाहिँ कच्ची भनौँ न, कस्तो कच्ची।
रक्षा हेर्नुहोस् है भगवान्। होइन, बाटो त कच्ची नै हो नि त, यसलाई त कच्चीलाई कच्ची नै भन्नु पऱ्यो नि त।
ऊ परसम्म अगाडि मुखसम्म चाहिँ मुख पनि कच्चीमा छ, यताबाट छिर्दा छिर्दा पनि कच्ची छ नि त। अनि यो अहिले चाहिँ हामी चाहिँ पुलमा तरिसक्यौँ साथीहरू। अब यहाँबाट अँध्यारो छ नि त, दिउँसो भएपछि मात्रै भिडियो बनाउने, अलिअलि निस्केर बाटोको एक एकवटा क्लिप्सहरू। अब म फेरि खतरा खाले भ्लगर हो नि त, भिडियो पनि बनाउन आउँदैन साथीहरू, कसरी बनाउने भन्नु होला है। ओहो, यहाँ अगाडिको बाटो, यो बाटोलाई चाहिँ टक्कसँगले ग्राभेल गरेर उ गरिदिनु पर्ने हो क्या, के भन्छ त्यो, उसले पेलेर। यहाँको एउटा पुल त खुसिसकेछ नि अब त, कहाँ लगेको नि, आम्मो खाल्डो हेर्नु त। ल साथीहरू, अहिले उज्यालो भएपछि भेटौँ ल। फाइनल्ली साथीहरू, हामी चाहिँ गणेश चोक, भालु चोक आइपुग्न आँट्यौँ। गणेश चोक भन्दा पनि यहाँ वरिपरिको पुरै अब चाहिँ अलिअलि खुल्नु थाल्यो है साथीहरू। अँध्यारै छ हौ अझै, आम्मामामा पुरै अँध्यारो छ। एकछिन रोकेको यहाँनिर, अब जाने हो। साथीहरू, हामी आइपुग्यौँ गोपेटार। गोपेटारको माहौल यस्तो रहेछ। यहाँ त छिट्टै पसल खोलिसक्दो रहेछ हौ। खाजा खाने त उता? हँ? ए, अलि अगाडि गएर खाउँ न त।
बनाएको हुँदैन अहिले।
मेरो बुढीको चाहिँ गाना घुमो अरे भोक लागेर। खाँचको नि गाना घुमो अरे साथीहरू बुढीको। अब मेरो ओठ चाहिँ हेरिदिनु त फुटेर, आम्मामामामा। गोपेटारमा वाउ क्या बोबाल त्यहाँ माथिको दृश्य। साथीहरू अब यस्तै छ, चिसोमा दुईजना मात्रै दौडेको दौडाइ, बुढी बोल्न पनि छोड्यो गाना घुमेर। के भोक लागेर के भएर गाना घुमो, कि रिङ्गाटा चलेर गाना घुमेको त होइन नि। बाटो पनि कति अप्ठ्यारो, आम्मामामा। ग्यान्द्राङ गुन्द्रुङ ग्यान्द्राङ गुन्द्रुङ छ साथीहरू। देशमा विकास कहिले हुनु, यसमा कहिले अब 2 लेनको बाटो अर्थात् 4 लेनको बाटो हुन्छ यो मेन हाइवे होइन, अनि सरर कुद्नु पाइन्छ, सपना मात्रै होला जस्तो छ। अब यतिको पनि ठुलो कुरो हो हुन त, अब यो पहाडी एरियाको बाटो होइन, यतिको पिच भएको छ। तर पनि अब जुन यो सरकारले चाहिँ कर उठाए अनुसार होइन, यातायात कार्यालयले पनि कर टन्नै उठाउँछ नि त, तपाईँहरूलाई पनि थाहा छँदैछ होला। यति धेरै कर उठाए बापतको यो बाटो यो चाहिँ भएन कि। सरकारले चाहनु भने सेकेन्डमा चाहिँ यो बाटोलाई चाहिँ 2 लेनको, 4 लेनको, 3 लेनको बनाउन सक्थ्यो। तर पनि अब हाम्रो नेपालमा चाहिँ यस्तै छ साथीहरू, गर्दैन। बाटो अगाडिको एकदमै साँघुरो बाटो, मेन हाइवे भन्छ होइन, यति साँघुरो बाटो छ। यस्तो साँघुरो बाटोमा पनि ग्यान्द्राङ गुन्द्रुङ ग्यान्द्राङ गुन्द्रुङ गर्दै दौडिनु परेको छ साथीहरू। यस्तै छ। अब यहाँ अगाडिपट्टि अप्ठ्यारो बाटो आयो, अब एकछिनमा भेटौँ ल खाजा खाँदाखेरि। साथीहरू हामी आइपुग्यौँ भारोपा सिरान सल्लेरी आइपुग्न आँट्यौँ, पुगिसक्यौँ। अब हेर्नु न आज शुक्रबार होइन, छुट्टीको दिन घरमै बिताउँथेँ सधैँ चाहिँ, बुढी र म घरमै दिउँसोभरि गाडाङ र गुडुङ होइन बस्थ्यौँ। आज चाहिँ हामी यस्तरी हेरिदिउँ त हिँडेको हामी इलाम भर्खर, अब यहाँनिर 7 बज्न आँटिसक्यो। पुन्टे गाडीको एउटा यो अगाडिपट्टिको एयर प्रेसर देखाइरहेको छ। अब गएर म हावा हाल्छु। ए अझै लो नै देखाइरहेछ, यसले चाहिँ तनाव बनाइरहेछ क्या। ऊ हेरिदिनु साथीहरू, लो प्रेसर देखाइरहेछ। अब यो के को समस्या हो, तनाव बनाइसक्यो यार मलाई त। घरदेखि हिँड्नु आँट्दै थिएँ यस्तो भएको। सधैँ चाहिँ हावा हाल्ने बोकेर हिँडिन्थ्यो, हाम्रो हावा हाल्ने पनि थियो, तर योचोटि चाहिँ हावा हाल्ने नै बोकिएन रहेछ हौ। कस्तो बिर्सेर नि हतार हतार बिर्सिँदो रहेछ। बुढे, ओ बुढे, निन्द्रा लाग्यो? बिचरा बुढीलाई चाहिँ निन्द्रा लाग्यो अरे, गाडीले माते जस्तो छ। यत्रो बजेछ अहिले 6:53। यत्रो गाडीमा हिँड्दा पनि कसरी मातेको हो, बिस्तारै कुदाएको। अब आखिर नमात्नु मातिहाल्यो। अब चाहिँ अलिक छिटै जानुपर्ने हुन्छ, 10 बजीतिर इलाम पुगौँ भनेको, त्यहाँ त्यस्तै काम छ र हिँडेको साथीहरू। अब 10 बजी इलाम पुगिन्छ पुगिँदैन, त्योभन्दा ढिलो पुग्दा नि हुन्छ हुन त, 12 बजीभन्दा अगाडि पुग्ने हो, तर पनि 10 बजी पुगेर आजै फर्किनु पर्ने छ नि त, त्यही भएर अलिक हतार गरेको। बुढीलाई चाहिँ गाडीले मातेछ, सुतिरहेछ। ल साथीहरू अब भेटौँ एकैचोटि फिदिममा ल। साथीहरू बुढीलाई चाहिँ बमिटै आएछ। मैले कुदाउनु त बिस्तारै कुदाएको, खोइ के हो गाडी गनाएर हो कि रिङ्गाटा चलेछ अत्याधिक धेरै होइन। अघि नै भोक लाग्यो, गानो चल्यो भन्दै थियो, गोला गानो घुम्यो भन्दै थियो। त्यो चाहिँ तपाईँको मास्ती खाजा खाने भनेको, त्यो खाजा पनि बिहानै बनाएकै हुँदैन रहेछ क्या साथीहरू, बिहान बिहानै खाजा बनाएको हुँदैन रहेछ, त्यही भएर बुढीलाई बमिट आयो। भोकले पनि बमिट हुन्छ नि त कति त, भोक लाग्यो धेरै, अनि भोक लागेपछि बमिटै भएछ क्या बिहान बिहानै। आज हामी राति नै हिँडेको, अघि हजुरलाई थाहा छ, हामी हिँडेको 4 बजेर 37 मिनट हुँदा हिँडेको, हामी उठेको 3:45तिरै उठिसकेको थियौँ क्या। अनि अब बमिटिङै भयो। अब फिदिम गएर औषधि, बमिट रोक्ने औषधि खानु पर्ला, खुवाउनु पर्ला, अनि त्यस पछाडि जानु पर्ला साथीहरू। गाह्रो पो भयो त यार।
अब यसरी गाडीमा हिँड्दा चाहिँ नि अब यसरी बमिट समिट गर्नु अत्याधिक धेरै गाह्रो हुन्छ क्या, बमिट गर्नु अत्याधिक गाह्रो हो नि त। बुढी पानी पनि छैन हौ, पानी पनि राखेको छैन रहेछ। अस्ति एक बोतल पानी त थियो, त्यो पनि फालिहाल्यो। सारा आयो। त्यहाँनिर ऊ पर गएर भमिट गर्दैछ कि, भमिट गर्दैछ, भमिट हानेको हानै छ साथीले। अनि ऊ त खाँदै थियो त हौ, छुर्पी त खाँदै थियो बिहानै, छुर्पी चाहिँ खाएको अरे, तर कसरी भमिट भयो। सुत्नु नै हो भने मजाले। मलाई पनि निद्रा लागिरहेको छ साथीहरू, यस्तो ओ हामी आइपुग्यौँ भारापा है साथीहरू। भारापामा आउने बित्तिकै अब बुढीलाई भमिट भएर जाउँ। बाहिरको मौसम अत्याधिक चिसो छ। फेरि यो गाडीमा नि साथीहरू यो एयर प्रेसर देखाएर तनाव भइरहेछ। अघि मैले हजुरलाई देखाएको थिएँ नि, 29 भएको छ। देब्रेपट्टिको एउटा टायरमा हावा कम छ भन्छ। ल साथीहरू अब भेटौँला ल। अलिक अलिक शान्त भयो। ओइ ऊ त्यहाँ के टाँसिरहेको छ हेर त, आँखा त ऊ यतापट्टि मुखभित्र हौ।
कहाँ हो?
ए छुर्पी, छुर्पी पो टाँसेको रहेछ। बमिटै भयो कि भएन? पानी मात्रै आयो अरे के मुखबाट। जाउँ होइन, म पनि एउटा छुर्पी खाइदिउँ क्या हो। ल साथीहरू अब भेट्नुपर्छ ल, अब फिदिममा खाजा खाइयो भने। फाइनल्ली साथीहरू अब चाहिँ हामी फिदिम बजार आइसक्यौँ। फिदिम बजार चाहिँ मस्त एकदम सफा टाइपको देखिरहेको छु आज। हाम्रो ताप्लेजुङभन्दा त धेरै राम्रो रहेछ यार फिदिम बजार त। टु लेन बाटो छ नि त, टु लेन भइसकेपछि त तपाईँको त्यत्तिकै पनि राम्रो भइहाल्यो फिदिमको मार्केट होइन। वा बवाल छ यार फिदिम बजार, बवाल छ। हाम्रो ताप्लेजुङ पनि यत्तिको चाहिँ हुनुपर्ने हो क्या, हाम्रो ताप्लेजुङ पनि यत्तिको चाहिँ हुनुपर्ने हो साथीहरू। तर ताप्लेजुङलाई यत्तिको बनाउनु चाहिँ अब म आफै मेयर हुनुपर्छ होला हौ, म मेयर हुनु पऱ्यो। अनि त्यस पछाडि चाहिँ ताप्लेजुङको बाटो यत्तिको हुन्छ पक्का पनि। मेरो बुढी चाहिँ सुतिरहेको छिन्, कहाँ आइपुग्यो के आइपुग्यो केही थाहा पनि हुँदैन बुढीलाई। साथीहरू अब फिदिम बजारमा हावा हाल्ने ठाउँ भेट्यो भने हावा हाल्ने हो, यदि हावा हाल्ने ठाउँ भेटिएन रहेछ भने पनि त्यतिकै जाने हो। बिहान बिहानै भएर केही पनि खुलेको रहेन रहेछ, सबैतिर बन्द छ। बुढीलाई खाजा खुवाउँ भनेको खाजा खाने ठाउँ पनि सायद बन्द नै होला, हेरौँ अब। अब हावा हाल्यो भने म एकैचोटि हावा हाल्दा भेटौँ ल। साथीहरू हामी फिदिम कटेर अलिकति माथि आइसक्यौँ। मैले चाहिँ टायरमा हावा पनि लगाएँ। हावा लगाएपछि अहिले चाहिँ एयर प्रेसर एकदमै ठिक देखाइरहेको छ होइन। अनि यो एयर प्रेसरको तनावले गर्दा नि निकै तनाव भइरहेको थियो क्या, एकापट्टि वार्निङ दिएको दिएकै गर्छ, अनि त्यही भएर तनाव तनाव थियो। त्यहाँ फेरि हावा लगाएको त धेरै पो लगाएछ क्या, 50 पो लगाएछ। अनि फेरि त्यसलाई निकालेर हावा फालेर अहिले मैले 38 राखेको छु हावा। हावा पनि। अनि बुढी यहाँनिर सुतिरहेको छिन्। बुढीको चाहिँ आज बिजोग बिजोगै भयो, गाडीले मात्यो। जहिले तहिले एउटै गाडीमा हिँड्दा पनि कसरी मातेको क्या, गाडी गनायो भनेर मात्यो अरे। अनि अब भोक चाहिँ अत्याधिक लागिरहेछ। फिदिममा पनि खाजा पाउँदैन रहेछ क्या, हाम्रो ताप्लेजुङमा हो तत्काल खाजा पेटी टिटी पाउने चाहिँ हौ। आम्मामा, फिदिम जस्तो ठाउँमा पनि खाजा नै बनाएकै हुँदैन रहेछ हौ बिहान। अहिले लगभग बज्यो 8 बजेर पनि गइसक्यो, यत्रो बेरसम्म पनि खाजा बनेको छैन। बिहानको खाजा हुँदैन रहेछ फिदिममा चाहिँ। फिदिम बजारमा कि त पर्खिनु पर्ने होइन, पर्खिँदा त टाइम हामीलाई फेरि छैन, एकदम छोटो छोटो भन्दा पनि टाइम त धेरै नै भएको, तर पनि 10 बजीतिरै इलाम पुगौँ भन्ने सोच हो। अब अहिले बजेछ 8 बजेर 11 मिनट गइसक्यो साथीहरू। अब हामी 2 घन्टामा इलाम पुग्छौँ होला त, हेरौँ अब बिस्तारै जाने हो। बुढीलाई अत्याधिक मातिरहेको छ होइन, स्पिड जाने कुरो पनि हुँदैन, बिस्तारै कुदाउँदै कुदाउँदै जाने साथीहरू। हेर्दै जानुहोस् ल। अब कति ठाउँ त अब रोकेर म टक्क भिडियो गरौँ, सिनेमेटिक सर्ट हानौँ भन्दै थिएँ, खुबै सिनेमेटिक सर्ट अरे क्या, गफ हानौँ न, सिनेमेटिक सर्ट हानौँ भन्दै थिएँ। सिनेमेटिक सर्ट त हेरेको हेरै भयो के साथीहरू। यहाँ माथि डाँडाबाट फिदिम बजार पनि हेरौँ भनेको थियो, फिदिम बजार पनि हेराउनु पाइला जस्तो छैन। नरोकिकन जाने हो, भरे आउँदा चाहिँ बरु बिस्तारै आउने हो, आफ्नो काम सिद्धिसके पछाडि हेरौँ अब के हुन्छ है साथीहरू। ल, हावा धेर भएर नि साथीहरू, हावा धेरै हालिएछ कि फेरि मैले टायरबाट हावा हाल्थेँ। बुढी सुतिरहेको छिन्, बुढी हिमाल हेर्न आऊ है। फाइनल्ली साथीहरू, फिदिम बजार भनेर भन्न नमिल्ने, फिदिम बजार यस्तो बवाल छ। हाम्रो ताप्लेजुङ यति राम्रो देखिँदैन होइन। अनि अघि मैले देखाउनु खोजेको हिमाल चाहिँ त्यहाँनिर हो। यहाँ प्रत्यक्ष आँखाले चाहिँ यस्तो बवाल देखिरहेको छ यो कुम्भकर्ण होइन। अब यो मेरो क्यामेरा चाहिँ एकदमै सानो क्षमताको भएछ कि यसले राम्ररी जुमै गर्दैन। अब फिदिम बजारलाई यस्तो मजाले जुम गरिरहेछ नि, त्यो चाहिँ अत्यधिक टाढा परेछ, त्यही भएर जुम राम्रो गरेन साथीहरू, राम्ररी देखाउन सकिनँ। वरिपरिको मौसम यस्तो टक्क खुलेको छ। अहिले लगभग 8:30, 8:20 जति भइसक्यो होइन। हाम्रो पुन्टे गाडी यहाँनिर छ, बुढी पनि त्यहाँभित्र छ, बसिरहेछ। उसलाई चाहिँ आज बमिट भएर अत्याधिक साह्रो पऱ्यो। साथीहरू, हामी पौवा भन्ज्याङबाट पनि उँधो त्यो ओह्रालोको गोलाइतिर लाग्न थाल्यौँ। अनि मलाई चाहिँ यहाँ चाहिँ भिडियो नबनाउँ भनेर सोचिरहेको थिएँ कि। अनि यहाँ चाहिँ धेरै पहिलाको एउटा कहानी छ क्या, कहानी। म फर्स्ट टाइम बिर्तामोड जाँदाखेरि नि साथीहरू, यहाँदेखि मात्रै थियो क्या पिच, त्यही सुनाउनुको लागि मैले भिडियो बनाएको क्या। अनि बुढी, मेरो बुढी चाहिँ सुतिरहेको छिन् होइन। अनि गफ गर्दै जाउँ भनेको, अब पछाडि पनि कोही छैन, नानीहरू पनि छैनन्, छोरी र छोरो स्कुल गइहाले। अब त्यसलाई लिएर आउने कुरो पनि भएन, स्कुल छुट्छ नि त, त्यही भएर हामी मात्रै आएको। एक्लै भएर बोर भइसक्यो क्या, गीत गाउँदा नि हुँदैन, केही गर्दा नि हुँदैन होइन। बुढी सुतिरहेको छिन्। अनि अब मैले भनेको कहाँदेखि भोक लागेको भने नि, हामीलाई लगभग ताप्लेजुङदेखि नै भोक लागेको होला क्या भनेर चाहिँ नभनौँ, पाँचथरदेखि चाहिँ भोक लागिरहेको थियो। अझैसम्म खाजा पनि खान पाएको छैन क्या, होटल पनि कहीँ छैन। अनि भएको होटलहरूमा पनि सोध्यो भने खाजै छैन भन्छ, बिहान खाजै बनाएको हुँदैन रहेछ। अब राँके जाने हो साथीहरू, तत्काल अब राँके नै पुगिहालिन्छ एकैछिनमा। राँके पुगिसकेपछि राँकेमा गएर चाहिँ खानै खाइदिने हो डाइरेक्ट भनेको। आज फेरि क्या अब सधैँ घरमा बस्दाखेरि यत्रो धेरै भोकै नलाग्ने क्या। भन्दा पनि साथीहरूलाई थाहा छ त, मैले शुक्रबार शुक्रबार चाहिँ दुईवटा तिनवटा नुडल्स अनि बासी भात भुटेर होइन एक एक डबी हानेको थाहा छ। त्यति धेरै त नभनौँ भोक लाग्दैन भनेर, तर आज चाहिँ अत्याधिक भोक लाग्यो। ओहो ल, मेरो बुढीको सुताइ चाहिँ मस्त छ, यस्तो मजाले सुतिरहेको छिन् बुढी होइन। डिस्टर्ब नगरौँ भनेको। फेरि यो पौवा भन्ज्याङको यतापट्टिको ओह्रालोको गोलाइ छ नि साथीहरू, यहाँ चाहिँ तपाईँको ड्रोन सट हान्ने खाले छ क्या। बाहिरको मौसम हेरिदिनु त, क्या कुल क्या बबाल होइन, मजाको छ बाहिरको। अनि म एक्लै छु, भिडियो बनाउँदै बनाउँदै एक्लै दौडिँदैछु, यस्तो मजा लागिरहेछ होइन। अब यो ओह्रालोमा एक्लै हिँड्दाको मजा नै फाल्टै हुन्छ क्या साथीहरू। यहाँ बाटो चाहिँ अस्ति चाहिँ यहाँ बाटो भत्किएको थियो, पछाडिबाट एउटा गाडी आएछ, गाडीले मलाई साइड मागिरहेछ। अब यसलाई म पक्का पनि साइड दिन्छु यहाँ अगाडिपट्टि होइन। अब यहाँनिर साइड दिने हो, जा भाइ जा, तैँले मान्छे बोकेको छस् होला। यही गाडीलाई क्या, अब ताप्लेजुङ बिर्तामोड जाने गाडी रहेछ, यस्तोलाई त साइड दिइहाल्नुपर्छ क्या, यिनीहरू छिटो जान्छ नि त। अब हामी त बिस्तारै जाने हो। कस्तरी आएको मुलाले आफ्नो साइड सेपेर जाँदैन हौ, झन्डै बज्ने गरी पाउँछ त, बज्ने गरी चुइँ चुइँ। ल साथीहरू, अप्ठ्यारो बाटोमा आयो। अब यो गोलाइको गोलाइ चाहिँ यहाँदेखि तलसम्म होइन, अनि त्यस पछाडि राँकेको लम्पट तेर्सो छ, राँके पुगिहाल्यो। अहिले बजेछ 9 बजेर 2 मिनट गइसक्यो। टाइम अत्याधिक धेरै लाग्यो हौ आज चाहिँ, आमा मलाई त धेरै लाग्यो जस्तो फिल भइरहेछ। यत्रो धेरै समय भइसक्यो। अब एक्लै क्या अब यात्रा गर्दा पनि बुढीलाई साथी लिएर आएको, एक्लै आउँदाखेरि बोर हुन्छ भनेर म वास्तवमा चाहिँ बाइकमा आउनु आँटेको थिएँ। अब फेरि मेरो बुढीलाई एक्लै घरमा छोड्ने कुरो त भएन, सँगसँगै ल्याउनु पऱ्यो भनेर बुढीसँगै आएको। बुढीलाई बाइकमा चाहिँ अप्ठ्यारो हुन्छ नि त, बाइकमा पछाडि सानो छ हाम्रो बाइक, अनि बाइकको पछाडि चढ्नै सक्दैन भनेर गाडीमा आएको। अब आएको र नआएको उस्तै भइसक्यो। अब खाना खाएपछि चाहिँ बुढी सायद उठ्छ होला, उठेपछि चाहिँ मजा हुन्छ। अब साथीहरू यस्तो छ, गाडीले मात्नु जति साह्रो फेरि केही होइन। अब त्यति धेरै पनि नभनौँ मेरो प्यारी बुढीलाई। गाडीले मात्नु जति साह्रो केही होइन साथीहरू, यति धेरै मातेपछि यति गाह्रो हुन्छ नि। मलाई पनि थाहा छ क्या, अब बिर्तामोड ताप्लेजुङ पहिला, बिर्तामोड ताप्लेजुङ हिँड्दाखेरि म होइन गाडीमा हिँड्दाखेरि एकचोटि बसमा मुढामा बसेर आएको थिएँ। आमामामा भोमिट गर्दा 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 यस्तो भएर थियो, ती त पित्त नै भोमिट गरेको थिएँ क्या, पित्त भन्छ नि साथीहरू कहिलेकाहीँ, त्यस्तो भएर थियो। अब अहिले चाहिँ खासै मलाई चाहिँ गाडीले मात्दैन, अगाडि बस्नु पाएँ भने।
अनि पछाडिको सिटमा पऱ्यो भने चाहिँ सायद मलाई पनि लास्टै मात्छ क्या, गाडीले मात्छ, एकदमै धेरै रिङ्गटा चल्छ। रिङ्गटा चल्नु गाडीले मात्नु जति साह्रो केही पनि होइन, यति धेरै मातिरहेको हुन्छ मात्छ। आम्मामा टिप्पर कस्तुरी आएको यार। अनि यसरी कुद्छन् क्या बाटोमा साथीहरू गाडी, यति सानो बाटो। माथि हेरिदिनु त, यहाँ महागुरुको समाधि स्थल पनि हो, रक्षा गर्नुहोस् है हे महागुरु, हे महागुरु। समाधि स्थलमा पनि एकचोटि भ्रमण गर्ने जाने मन छ, भ्रमण भन्दा पनि हेर्नलाई, दर्शन गर्नलाई। आज साधुटार जाउँ भनेको साथीहरू, साधुटार त अब जानु त जाने, तर बाटो अप्ठ्यारो छ अरे, कच्ची बाटो। मैले हाम्रो पदम भ्लग्समा हेरेको थिएँ, पदमजीको भ्लग पुरा हेर्दाखेरि त्यहाँ देखेको थिएँ, बाटो एकदमै अप्ठ्यारो रहेछ बाटो होइन। अब हाम्रो यो पुन्टे गाडी त जाँदैन। यतापट्टिको भ्यू हेरिदिनु त साथीहरू, क्या मस्त छ, आम्मामामामा, यति मजाको छ नि, यति मजाको छ। अब एक्लै एक्लै गफ हान्दै हान्दै हिँड्ने हो। अब भिडियो लामो हुन्छ होला हौ साथीहरू भरेसम्ममा होइन। अब एकचोटि खाना खाँदा भेटौँ ल। ओ मेरो बुढीलाई डिस्टर्ब पनि भइसक्यो होला हौ, पवन झ्याङको गोलाई त लास्टै अप्ठ्यारो। ल साथीहरू भरे भेटौँ ल, बाई। साथीहरू हामी राखेम कटेर अगाडि बढिसक्यौँ होइन, एकदम अचम्मै भयो क्या, अचम्मै अचम्म चाहिँ के भयो भने नि साथीहरू, खाना खानु भनेर त्यहाँ अगाडि राखेँ, अगाडिपट्टि रोकेको कि पार्किङ भनेर अगाडि देखाइदियो। अनि एकजना बुढो होटलबाट निस्क्यो पनि क्या ठ्याक्कै, कतिजना हुनुहुन्छ खाना खाने भन्यो, दुईजना छौँ भने। अनि ऊ चाहिँ पार्किङ देखाउन आउँदै थियो, पार्किङ देखाउन आउँदा आउँदै रोक्ने ठाउँै कहीँ देखिनँ क्या साथीहरू। म चाहिँ आएको आएँ पछ्याउँदै पछ्याउँदै आउँदै थिएँ, हेरेको हेरै भयो यार बुढो त, आयो मार यार, यस्तो पनि हुँदो रहेछ। अब अलिकति अगाडि गएर डाइरेक्ट खाना खाने साथीहरू, 9 बजेर 19 मिनट गइसक्यो अहिले, 9:19 भएको, अब गएर खाना खाने हो। अनि मैले चाहिँ भोक मेटाउनुलाई एउटा छुर्पी खाँदैछु कि, एउटै छुर्पीले पुगिहाल्छ क्या मलाई। अब भेटौँ खाना खाँदा ल। फाइनली साथीहरू अब हामी चाहिँ खाना खाने ठाउँमा पनि आइपुग्यौँ होइन। कहाँदेखि पो हामीले खाना खाने भनेको, खाना पनि फिदिमदेखि नै होला खाजा खाने भनेको चाहिँ। अब खाना खाने ठाउँमा बल्ल बल्ल आइपुग्यौँ। अब खाना खाने हो, के के पाउँछ यहाँनिर होइन, त्यतिसँग खाना खाने हो। बुढी गइन् हात धुनुको लागि, मैले चाहिँ अघि नै हात धोएर पनि आइसकेँ। अब हात सेलाउन आँट्यो है, खाना आउँछ होला, खाना खाने त्यस पछाडि। खोर्सानी बुढीले चाहिँ यहाँनिर पानी खाँदैछन्, रिङ्गाटा चल्नु छोड्यो बुढे।
चल्दैछ मलाई।
भमिट आउनु खोज्छ अरे।
मासु के लिनुहुन्छ?
ला खाना आइसक्यो।
के अरे कुखुरा छ, के खाने तपाईँ?
म त भेज पो खान्छु होला,
कुखुरा छ,
भेज खाना।
मिठो होला नि खानु।
साथीहरू हाम्रो खानामा आइसक्यो। खाना चाहिँ यस्तो धेरै थोक छ, साग पनि खाने अब। ल भयो, कताबाट खाने हो यो, खाने ठाउँै नहुने गरी छ त नि, यत्रो धेरै आइटम, यत्रो धेरै आइटम छ त साथीहरू। मिठो दालसँग मुसेर दिने हो खाना पनि। फाइनल्ली साथीहरू हामी आइपुग्यौँ इलाम बजार। इलाम बजार हाम्रो मेन गन्तव्य स्थान आइपुग्यौँ। इलामको बाटो धेरै साँघुरो छ, बजारभित्रको बाटो पनि। बुढीलाई चाहिँ अझै निन्द्रा लागिरहेछ, मास्क चाहिँ कति साह्रो गुम्सिने गरी लगाएको हौ,
गनाउँछ नि त गाडी।
मास्क लगाइरहेछ। आज एकदम गिद्दी भइरहेछ क्या साथीहरू, गिद्दी भइरहेछ। कताबाट हो, यतै होइन बाटो? वाउ इलाम बजार, बजार त जहीँको पनि सुनसान छ हौ अहिले। यस्तो हेरौँ न, इलाम बजार पनि यति सुनसान छ।
बिहानै छ नि त।
बिहानै त के को बिहानै हुन्थ्यो, 11 बज्न आँटिसक्यो।
उता पर मेन बजार,
यो भित्रको बजार हो, यो चाहिँ पर हाम्रो टुक्रे जस्तै, ताप्लेजुङको टुक्रे जस्तै। बाटोहरू पनि क्या क्लिन के साथीहरू,
भयो भयो मान्छेहरू।
बाटोहरू पनि क्लिन। अनि यहाँबाट उँधो
हामी त अर्कै बाटो आयौँ है, होइन?
बिर्सेछ साथीले, के को तल्लो बाटो हुन्छ, यही हो नि।
तल्लो बाटो आयौँ। यही हो, कति सानो।
यही बाटो हो इलाम बजारको बाटो, यति सानो छ साथीहरू।
अब हेर्दा चाहिँ दामी छ क्या, ताप्लेजुङ जस्तो फोहोर छेउछाउमा थुप्रा थाप्री केही पनि राखेको छैन, यस्तो मजाको छ।
छैन, दिदी जान्छ।
हामी जाँदाखेरि अब के अरे
अलिकति लागेन भगवान्, अलिकति त्यो छैन, पास माग्दैछ।
उताबाट जान्छ नि, अनि उता जाने हो। फाइनल्ली साथीहरू हामी आइपुग्यौँ इलाम यातायात कार्यालय। यातायात कार्यालय आएको यस्तो सुनसान छ, अब पर हाम्रो मान्छे छ कि छैन भन्ने कुरा हो। गएर एकचोटि भेट्ने हो। यहाँ यातायातमा काम थियो, त्यही भएर यता आएको। बुढीलाई साह्रै साह्रो परिरहेको अरे, बुढी बिच्केर हैरान पुरै बिच्किरहेको छ क्या, त्यहाँनिर हिँड्नै साह्रो परेको रहेछ। ऊ पर आउँदैछ। साथीहरू म चाहिँ इलाम यातायात कार्यालयमा आएको, यहाँनिर छेउमा काम हुँदैछ, काम नभएर बसिरहेको छु। अब यो यहाँबाट एउटा काम गरेर काठमाडौँ पठाइदिनु भनेको लास्टै झमेला हुँदो रहेछ साथीहरू, एकदम तनाव। त्यही भएर अब यहाँनिर पैसा अघि तिरेँ, अलिकति पैसा तिरेर बसिरहेको छु। बुढी माथि गएर सुतिरहेछ, बिरामी जस्तै भयो बुढी त। मेरो ओठ त फुटेर आम्मा कस्तो भएको रहेछ यो। कतिखेर काम सिद्धिन्छ, त्यसबाट फेरि ब्याक टु ताप्लेजुङ, ताप्लेजुङ जाने हो। आज बाटो पनि लास्टै झ्याउ झ्याउ भयो, लास्टै झ्याउ भयो। अब इलाममा अलिकति काम छ, इलाममा गएर त्यहाँ नर्सरीमा गएर फुल लिएर जाने भनेको हेरौँ के हुन्छ है। यति काम गर्नको लागि यत्रो बेर ताप्लेजुङबाट धारा यहाँसम्म आउनु पऱ्यो, खर्च त्यति नै भयो, काम पनि भएन। अब काठमाडौँ जानुपर्ने भयो फेरि यो कामको लागि पनि एकदमै झ्याउ भयो साथीहरू। अब हामी फेरि रिटर्न ब्याक ताप्लेजुङ, यही हाम्रो पुन्टे गाडीमा मजाले जाने हो। बाटोमा आउँदा आज एक दुईवटा एकदमै झ्याउ भयो होइन, एकदमै झ्याउ भयो, त्यही भएर गिद्दी पनि भयो बाटोमा, बिहानदेखि नै गिद्दी भइरहेको थियो क्या हुन चाहिँ, त्यही भएर पनि लास्टै झ्याउ भयो क्या साथीहरू। बुढी खै आउन आँटेन त हौ, गइहालौँ भनेको। अब मेरो बुढी आउँछिन् अनि बुढीसँग जाने हो, काठमाडौँ भन्ने आएछ, ताप्लेजुङ जाने हो। ओठ त आमाम के साह्रो मेरो त फुटेर खत्तम छ त हौ। ऊ माथि हो है साथीहरू इलाम बजार चाहिँ, यो चाहिँ इलाम यातायात कार्यालय, त्यहाँ चाहिँ इलाम बजार हो। अघि मैले बाटोको एक दुईवटा भिडियो पनि बनाएको थिएँ, छोटो छोटो भिडियोहरू बाटो बाटोमा आउँदै गरेको। त्यहाँको बजार एकदमै प्याक क्या, इलाम बजार एकदमै प्याक साथीहरू, ताप्लेजुङको जस्तै एकदमै साँघुरो बाटो, एकदमै प्याक बजार। अनि झ्याउ भयो। के भयो गर्मीमा बुढे?
अघि यस्तो खोलेर राख्नु पर्ने
औ उता हेर त झ्याल खुल्लै थियो त।
पुरै नि हौ।
ए ल चढ, के गाडी नै गनाएको यति साह्रो?
तातेर त झन्।
अनि फेरि मलाई त केही गनाउँदैन त हौ।
कसरी गनाउँदैन यत्रो गाडी त?
मलाई चाहिँ फेरि गनाएकै छैन हौ, मलाई चाहिँ गनाएको छैन। बुढीलाई चाहिँ गाडी अत्याधिक धेरै गनायो अरे, अघि पनि भमिटिङ गर्यो बाटोमा पनि, बाटोमा भमिट गरेर बरु आज नआएकै हुने रहेछ भन्दै थियो।
गर्मी पो भएछ त घाममा त सुतेर।
कस्तो घाममा सुतेको हो अनि हौ?
टाउको दुख्यो।
हँ?
अघि नै यसरी खोल्न राख्नु पर्ने नि।
साथीहरू बुढीलाई यस्तो सफा गाडी गनायो अरे क्या, अब यस्तो सफा गाडी।
पास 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 ए पास अरे ऊ भयो, रिन्यू भयो तिमीलाई?
मैले रिन्यू पनि गरेँ, बिलबुक दुइटै स्कुटरको पनि रिन्यू गर्यो, अनि तपाईँको बाइकको पनि रिन्यू गर्यो, गाडीको पनि रिन्यू गर्यो। लगभग एकदमै धेरै पैसा सिद्धियो होइन। अब यो गाडी बाइक स्कुटर कुदाउनु भन्नु मात्रै साथीहरू यति धेरै पैसा जान्छ। हामीले सरकारी राजस्वको लागि यत्रो धेरै कर तिर्छौँ, तर पनि अब भने जस्तो बाटो छैन। बाटो गल्ट्याङ र गुल्टुङ जहाँ गयो त्यहाँ ठोक्किने, एकदमै साँघुरो बाटो होइन। यो के को लागि क्या हामीले कर तिर्ने चाहिँ, यो आवाज उठाउनु पर्ने क्या। अब यो सबैजना मिलेर कम्ता धेरै तिर्नु पर्दैन कर पनि। यत्रो धेरै कर तिरेँ, यत्रो धेरै कर तिरेँ, त्यसको उपलब्धि चाहिँ केही छैन होइन। लो छिटो आउन बुढी, ज्याकेट नलाउन अरे।
अब लाउनुपर्छ नि।
यहाँ चाहिँ यो भित्र चाहिँ ट्रायल हान्ने ठाउँ है साथीहरू, बाइकको ट्रायल हान्ने ठाउँ हो इलाम यातायात कार्यालयको। यो बाहिरपट्टि चाहिँ पार्किङ, त्यहाँनिर चाहिँ ट्रायल सिक्दैछन् कति साथीहरू चाहिँ। अनि अब यस्तो गर्मीमा पनि बुढीले चाहिँ ज्याकेट लाउँदैछिन् होइन, यो ज्याकेट नलाएकै हुन्थ्यो क्या बिस्तारै। ल्या कर एकदमै धेरैतिर इलाम बजारलाई छोडेर अब हामी ताप्लेजुङ जाँदैछौँ साथीहरू। अब हाम्रो भिडियो एकदमै धेरै लामो भयो। हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला होइन। अनि हाम्रो टिकटकमा पनि फलो गर्नु है साथीहरू, टिकटकमा पनि म फलो ब्याक दिनेछु। कत्रो ठुलो टिकटकर जस्तो नि म थोरै सानो छ र मैले फलो ब्याक ए फलो गर्नु भनेको। हाम्रो भ्यू पनि ए भ्युज पनि एकदमै धेरै आउँछ होइन।
अब भिडियो एकदम धेरै लामो भयो साथीहरू। अब म त इलामदेखि ताप्लेजुङसम्मको भिडियो बनाउनु सक्छु, नबनाउनु सक्छु, बनाउँदै जाने हो। बाटो बाटो हेर्दै नयाँ नयाँ ठाउँहरू देख्यो भने। अब गएर इलाममा गएर चाहिँ नयाँ नर्सरीमा गएर जेरेनियम लिने हो बुढीको लागि, फुल रोप्ने अरे बुढीले। आज फ्राइडे, हाम्रो इलामसम्मको एकदम बोर यात्रा भयो, मजा नै भने क्या, होइन बुढी? कि मजा भयो? ल बाई गर्दैन त एकचोटि।
बाई पर्दैन हौ, अहिले भरे बनाइहाल्नुहुन्छ अनि के को बाई?
होइन, इलामसम्मको त सिद्धो नि भिडियो नि, म खतरा भ्लगर होइन साथीहरू।
कस्तो इलामसम्मको हुँदैन भरे।
ल इलामसम्मको बाटो। इलामसम्मको हुन्छ, घरसम्मको हुँदैन क्या। इलामदेखि घरसम्मको हुन्छ क्या दोस्रो पार्ट। यस्तै यो भिडियोको पार्टमा त कुरा मिलिरहेको छैन। ल बाई गर्दैन। ल साथीहरू, अब नेक्स्ट भिडियोमा भेटौँ ल, दोस्रो भिडियोमा है, दोस्रो पार्टमा।